शुभ दिन हजुरहरू सबैलाई। मैले नगरपालिकाले दिने सेवाहरूको बारेमा भन्दै थिएँ। त्यसैगरी अलिकति दुई तिनटा छुटेका थिए, त्यो गरौँ अनि गाउँपालिकाका सेवाहरूलाई पनि हेरौँ। यसमा हजुरले धेरै केही पनि फरक छैनन्। अब बाँकी रहेको पर्यटक प्रवर्धन, स्थानीय पर्यटक स्थललाई विकास गर्ने, प्रवर्धन गर्ने भनेको जुन नगरपालिका हो त्यो नगरपालिकाभित्र भएका जुन पर्यटकीय स्थल छन् तिनीहरूलाई विकास गर्ने भयो। त्यसैगरी सांस्कृतिक तथा खेलकुद कार्यक्रम सञ्चालन भनेको सांस्कृतिक जुन संस्कृति पहिलेदेखि चलिआएका छन् तिनीहरूको लागि प्रोत्साहन गर्ने र खेलकुद कार्यक्रमहरूलाई सञ्चालन गर्ने, स्थानीय सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्ने, जस्तै भोटे जात्रा, घोडे जात्रा, यस्ता जात्राहरूलाई हामीले प्रोत्साहन गर्ने, कार्यक्रम आयोजना गर्ने र खेलकुद मैदान र कार्यक्रमहरू सञ्चालन गर्ने भनेको कुनै खेलहरू खेलाएर भए पनि त्यो ठाउँको प्रवर्धन गर्ने काम गर्नुपर्छ। त्यसैगरी आर्थिक विकास तथा रोजगारी भनेको त्यो क्षेत्रमा भएका मानिसहरूलाई प्रोत्साहन गर्नलाई साना व्यवसाय, कृषकहरूलाई प्रोत्साहन गर्ने काम गर्नुपर्छ। उनीहरूलाई कुनै सरकारी मापदण्डमा ल्याएर, सरकारी कोटामा ल्याएर त्यहाँबाट उनीहरूलाई प्रोत्साहन दिने काम गर्नुपर्ने हुन्छ। स्थानीय रोजगार सिर्जना गर्ने र सहयोग गर्ने, त्यो ठाउँमा नयाँ कुनै व्यवसाय सुरु हुन लाग्छ भने त्यसलाई सहयोग गर्ने, यदि सरकारबाट अनुदान आउँछ भने त्यो प्रवाह गर्ने जस्ता कामहरू गरेर त्यो नगरको आर्थिक विकासमा टेवा दिने काम गर्नुपर्दछ। त्यसै गरी हाम्रो नगरपालिकाको स्लाइड सिद्धिएको छ। अब गाउँपालिकाको हामी हेर्छौँ। हजुरहरूलाई मैले गाउँपालिका लिएर आउनुभन्दा पनि पहिला एकचोटि यिनीहरूलाई दुईटैलाई समानता र भिन्नताहरू एकचोटि अलिकति देखाउँछु। पहिला समानता मात्र देखाउँछु। हेर्नुहोस् त, समानता के के रहेछ त? स्थानीय सरकार भनेको त्यो चाहिँ नगरको सरकार, गाउँको सरकार, जुन ठाउँ हो त्यही ठाउँलाई सबै किसिमबाट सहयोग गर्नलाई बसेको स्थानीय सरकार। त्यो दुईटै जनप्रतिनिधिबाट चल्छन्। त्यहाँ मेयर हुन्छन् कहाँको नगरमा, जुन चाहिँ निर्वाचनबाट गएका हुन्छन् भने गाउँपालिकाको अध्यक्ष हुन्छन्, उहाँलाई पनि गाउँबाट चुनावमा जिताएर पठाइएको हुन्छ। त्यसै गरी आधारभूत सेवाहरू, त्यो दुईटैले के दिनुपर्ने हुन्छ? आधारभूत सेवाहरू जुन चाहिँ नभई नहुने सेवाहरू छन्, स्वास्थ्य, शिक्षा, धारा, पानी, ढल, यस्ता आधारभूत सेवाहरू प्रदान गर्नुपर्ने हुन्छ। लोकतान्त्रिक सहभागिता, यो दुईटै स्थानीय सरकारको भाग हुन् र दुवैले लोकतान्त्रिक सहभागितालाई अपनाउँछन् भनेको सबै मानिसहरूलाई समान रूपमा व्यवहार गर्दै मानिसले आफ्नो लागि चुनेकै मानिसहरूद्वारा काम गराउने प्रक्रिया पर्दछ। अब समानतामा अरू फेरि एकचोटि हेरौँ। दुवै नेपालका स्थानीय सरकारका इकाइ हुन्। दुवै नेतृत्व जनप्रतिनिधि मेयर र अध्यक्ष के हुन्छन्? मेयर र अध्यक्ष। सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, सरसफाइका सेवाहरू जुन मैले अघि भने अति आवश्यक कुराहरू। त्यसपछि प्रमाणपत्र, नागरिकता दर्ताहरू, जन्म दर्ताहरू सबै त्यहाँ गरिन्छ। जनताको आवश्यकता पुरा र सहभागिता वृद्धि गर्ने काम पनि त्यहीँबाट गरिन्छ। अब भिन्नता हेर्नुभन्दा अगाडि पहिला हामी गाउँपालिकालाई हेरौँ अनि भिन्नताको अगाडि बढौँला। धन्यवाद। अब गाउँपालिका र त्यसका सेवाहरू हेर्दा धेरै सजिलो छ। जुन चाहिँ नगरपालिकाका थिए त्यही नै कुरा हो, अलिकति फरक हजुरलाई म देखाउने छु। गाउँपालिका भनेको के हो? गाउँपालिका नेपालको स्थानीय सरकारको एक इकाइ हो जसले गाउँ स्तरका विकास, प्रशासन, सामाजिक सेवा, पूर्वाधार र नीति निर्माणका कामहरू गर्छन्। त्यो यसले चाहिँ गाउँ स्तरको गर्ने भयो भने नगरपालिकाले नगर स्तरको गर्ने भयो। त्यति भयो फरक। हेर्नुहोस्, केही पनि छैन फरक, त्यो दुइटै एउटै हुन्। शब्दले गर्दा हजुरलाई गाह्रो लाग्ला। गाउँपालिकाको उद्देश्य के हुन्छ त? स्थानीय विकासलाई प्रोत्साहन गर्नु, जो नगरको पनि त्यही हो, स्थानीय नगरवासीकाहरूलाई प्रोत्साहन गर्नु, आधारभूत सेवा सहज रूपमा उपलब्ध गराउनु, एकदमै आधारभूत चिजहरू उपलब्ध गराउने, नागरिक सहभागिता बढाउने, पारदर्शिता कायम गर्ने, त्यहाँ भएका कामहरू सबैलाई समान रूपमा बाँड्ने, गाउँ स्तरमा नीति योजनाहरू बनाउने। अब यो गाउँ स्तरमा भयो, हामीले अस्ति गरेका चिजहरू नगर स्तरका थिए। अब फेरि पनि अर्को कुरा हेरौँ, नगर गाउँपालिकाको वर्गीकरणको कुरा। नेपालका गाउँपालिकाहरू जनसङ्ख्या, भौगोलिक अवस्था र स्रोत साधनका आधारमा विभाजन गरिएका हुन्छन्। अब यसलाई हजुरले धेरै लिनु परेन, यिनीहरूलाई तिनवटा हामीले जनसङ्ख्याको आधारमा, भौगोलिक अवस्थाको आधारमा र स्रोत साधनको आधारमा विभाजन गर्छौँ। जस्तै नगरपालिकामा पनि नगरमा भएका मानिसहरू बसोबास गर्ने आयको अनुसारले गरिने गरिन्थ्यो। यहाँ फरक त्यति हो कि हामीले यहाँ गर्दाखेरि आय स्रोत थोरै हुनेको कारणले गर्दा पनि गाउँपालिका गाउँपालिका भएको र नगरपालिका नगरपालिका भएको। प्रमुख सेवाहरू भनेको केही पनि छैनन्। जन्म मृत्यु बिहा दर्ता जुन नगरपालिकाले गरेको थियो, स्थानीय सडक पुल निर्माणहरू, खानेपानी तथा सरसफाइहरू, स्वास्थ्य शिक्षा तथा अरू सेवाहरू, कृषि तथा पशुपालन प्रवर्धन। अब यहाँ चाहिँ कृषि तथा पशुपालन किन आयो भन्दा हामीले गाउँ भनिसकेपछि त्यो कृषि प्रधान भन्ने बुझ्छौँ, जहाँ धेरै मानिसहरूले कृषि गर्छन् र पशुहरू पाल्छन्। त्यसैले गाउँपालिकाले कृषि र पशुपालनलाई झन् धेरै प्राथमिकतामा राखेको हुन्छ। अब निष्कर्षमा हजुरले के भन्न सकिन्छ त, गाउँपालिका स्थानीय विकासको मेरुदण्ड हो, त्यो मुख्य स्रोत हो जसले चाहिँ गाउँ स्तरमा प्रशासनको काम गर्छ, सेवाहरू वितरण गर्छ र नागरिक सहभागितालाई सुदृढ बनाउन सक्छ। जसरी हामीलाई उभिनलाई हामीलाई पछाडिको हड्डी जुन चाहिँ ब्याकबोन भन्छौँ त्यो चाहिन्छ, त्यसै गरी गाउँलाई व्यवस्थित रूपमा चल्नलाई सरकारले दिएका सबै सेवा सुविधाहरू प्राप्त गर्नको लागि र एकअर्काबाट सिकेर नयाँ र गाउँलाई नै राम्रो बनाउन गरिने कामहरू सबै गाउँपालिकाले नै गर्ने भएकोले हामीले गाउँपालिकालाई स्थानीय विकासको मेरुदण्डको रूपमा पनि लिन सक्दछौँ। अब यहाँ फिर्ता आउँदाखेरि हजुरहरूलाई अब म भिन्नताहरूको कुरा गर्दैछु। भिन्नताको तालिका एकचोटि हेरौँ के रहेछ त, एकदमै सरल छ। यति हेर्नुभयो भने हजुरले नगरपालिका र गाउँपालिकाको हामीले दुईटा 20 मिनटमा 17 मिनटमा सिकेका कुराहरूलाई हजुरले यो 3 मिनटमा सिक्न सक्नुहुन्छ। अब ल हेरौँ, आधार भनेको के केमा छुट्याइएको हुन्छ, नगरपालिका र गाउँपालिका है त। स्थान कस्तो ठाउँ हुनु पर्यो त, सहरको क्षेत्र हुनु पर्यो नगरपालिका हुन, ग्रामीण क्षेत्र हुनु पर्यो, गाउँको क्षेत्र हुनु पर्यो गाउँपालिका हुनलाई। जनसङ्ख्या घनत्व कति जनसङ्ख्या हुनुपर्छ त, बढी भयो भने नगरपालिकाको रूपमा लिन्छ भने कम छ भने गाउँपालिकाको रूपमा लिइन्छ। आर्थिक गतिविधिहरू उद्योग, व्यापार, सेवाहरू हुन्छन् भने गाउँपालिकामा कृषि र पशुपालन चाहिँ मुख्य आयको स्रोत हुन्छ। कमाउने मुख्य स्रोत सेवा, अफिस जाने भन्दा पनि कृषि र पशुपालन गाउँमा हुन्छ। त्यसैगरी नेतृत्व पद मेयर भनेर हामीले चुनाव जिताएर पठाउँछौँ भने नगरपालिकामा, अध्यक्ष भनेर गाउँपालिकामा हामीले चुनाव जिताएर पठाउँछौँ। सेवा प्राथमिकता, सहरी पूर्वाधार, यातायात भनेको सहरमा चाहिने सामानहरू, कृषि विकास र ग्रामीण भेगमा चाहिने सडकहरू र त्यहाँ चाहिने चिजहरू। संस्कृतिमा सबै ठाउँबाट आएर नगरपालिकामा बसेका हुन्छन्, त्यसरी विविधतापूर्ण हुन्छ, सबै संस्कृतिहरू मिसिएका हुन्छन् भने गाउँमा पहिलेदेखि चलिआएको परम्परागत गाउँपालिकामा चलिआएको हुन्छ। पर्यटनमा सहरी पर्यटन, जसलाई चाहिँ डिस्को घुम्न मन लाग्छ, अरू ठाउँहरू घुम्न मन लाग्छ, गीतहरू सुन्न मन लाग्छ, उहाँहरूलाई सहरी पर्यटन भने प्राकृतिक जसले कुनै डाँडामा बसेर सौन्दर्यको मिठास लिन चाहनुहुन्छ उहाँहरूलाई गाउँपालिकामा प्राकृतिक र ग्रामीण पर्यटकको लागि हुन्छ। यसै गरी यी भिन्नतासँगै आजको यो सबै म सिद्धाउन चाहन्छु र गाउँपालिका र नगरपालिकाको हामीले सिक्यौँ, अरू कसरी बन्छन् हामी सिक्दै जान्छौँ।